यो ऐतिहासिक गण्डकी शत कुण्डीय कोटिहोममा हिन्दू सनातन धर्म, वैदिक परम्परा, संस्कृति आदि विविध विषयको बारेमा आफ्नै प्रदेशमा यो पुण्य भूमिमा आयोजना गरिएको यो कोटिहोमको बारेमा जानकारी गराउने उद्देश्यले हामी विद्यार्थीहरूलाई लिएर आएका हौँ।
तिमीहरूको आजको आजै रिजल्ट हुँदैन, आज बोलेको, भोलि बोलेको, पर्सि बोलेको सबैको हामी आजै रिजल्ट हुन्छ। र द्वितीय फर्स्ट, सेकेन्ड, थर्ड 5जना हुनेहरू कोटी होममा गरेपछि तिमीहरूलाई फेरि बोलाउँछौँ, पुरस्कार दिन, सम्मान गर्न भनेर हामी बोलाउँछौँ।
र विद्यार्थी भाइ बहिनीहरूले यो गण्डकी कोटिहोमको बारेमा धेरै कुराहरू हामीले विद्यालयमा नै भनेर अनि उहाँलाई व्यावहारिक रूपमा अब यहाँ ल्याएर देखाउनु पर्यो।
आएर बोल्नुपर्छ। फेरि त्यति बेला बोलेकोबाट फेरि आजै थाहा पाउने सेकेन्डमा थाहा तर त्यति बेला पनि आएर कस्तो बोलेछ त भनेर हामीले फेरि सुन्न सक्नको लागि प्रकार
शिक्षकहरूले भनेका कुराहरू, अब हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज हामीले कसरी संरक्षण गर्नुपर्छ, यो सनातन धर्मप्रति कसरी प्रहारहरू हुँदै आएका छन् र यसलाई हामीले आफ्नो संस्कारलाई जोगाउनको लागि पनि यो गण्डकी कोटिहोममा विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर यो कोटिहोमको बारेमा जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले यहाँ आएका हौँ।
त्यो कुरा ख्याल राख्नु।
र विद्यार्थी भाइ बहिनीहरू अहिले सर हाम्रो यो 100 जुन कुण्डहरू छन् गायत्री होमन गर्ने, त्यो कुण्डहरू अवलोकन गरेर अहिले कथा सुन्ने प्रवचन स्थल अगाडि चाहिँ जुत्ताहरू खोलेर बस्नुभएको छ। उहाँहरूलाई हामी केही समयसम्म यो कथाहरू सुनाएर धर्म संस्कृतिको बारेमा जानकारी गराएर लैजाने उद्देश्यले यहाँ आएका हौँ। र यो अर्को कुरो, यो ऐतिहासिक जुन गण्डकी कोटिहोम छ, यो कोटिहोम एकदमै हाम्रो गण्डकी प्रदेशको लागि मात्र नभइकन पूर्वीय वैदिक सनातन धर्मको रक्षाको लागि एकदमै उत्कृष्ट छ। म व्यक्तिगत रूपमा भन्ने हो भने त म हिजो दिनभरि पनि यहीँ आएर बसेको थिएँ। मलाई धर्मप्रति विश्वास पनि लाग्छ, ईश्वरप्रति आस्था लाग्छ, विश्वास पनि लाग्छ। अब त्यो छ भन्दैमा कर्म नगरी चाहिँ हुँदैन, तर सत्कर्म गर्नुपर्छ, सद्विचार राख्नुपर्छ, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले नै यो आयोजना गरिएको हो। र यो आयोजना गर्ने जुन हाम्रो मानव कल्याण फाउन्डेसन हुनुहुन्छ हाम्रो श्रीकृष्ण महाराज मूर्ति, उहाँप्रति चाहिँ हार्दिक आभार र उहाँको सिङ्गो टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
र उहाँको साथमा रहनुभएका हाम्रो यो बत्तीको तलामा रहनुभएका हाम्रो मानव सेवा फाउन्डेसनका कर्मचारी साथीहरू सम्पूर्णलाई स्वयंसेवकहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उहाँले चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका चाहिँ हाम्रा चाहिँ यो वैदिक धर्म परम्परा अनि कथा वाचन गर्ने, जस्तो हिजो मात्रै म आएको थिएँ, उहाँ हाम्रो देवी प्रतिभाजी आउनुभएको थियो, जुन नेपाल धरतीपुत्री हुनुहुन्छ, उहाँले हिजो भन्नुभएको थियो,
यो निरन्तर चलिरहने हाम्रो कार्यक्रम हो। र अब म पछाडिको बत्तीको तला कार्यक्रमहरूको घोषणा गर्नको लागि हाम्रो वरिष्ठ उद्घोषक दिलीप साफ्रेजी आउनुभएको हुनुहुन्छ आज, हैन? उहाँ चाहिँ एकदम त्यत्रो ठुलो यहाँ आउनु भएको छ।
म पोखरेलीहरूको यो माया ममता, यहाँका भक्तजनहरूको माया ममता पाएर म फेरि गइसकेको व्यक्ति आएको हुँ भन्नुभएको थियो।
हाम्रो बलियाको साथीहरू हुनुहुन्छ, फोटोग्राफर साथीहरू हुनुहुन्छ, फोटोहरू मजाले हालिदिनु होला, भजनको भन्दा नि बढी।
उहाँको त्यो कथा, उहाँको त्यो बोली, उहाँको आफ्नो मातृभूमिप्रतिको जुन श्रद्धा हो, उहाँले जुन श्रद्धा देखाउनु भयो त्यो प्रतिभा त्योबाट भयो।
त्यसै गरी हाम्रो यहाँ लाइभ फिल्ड बनाएको छ, तिमीहरूको लाइभमा देख्न सक्छौ भोलि मानव सेवा
अनि त्यस्तै गरी हाम्रो राधिका दास लगायत हाम्रा अनेकौँ यहाँ
पेजमा गएर तिमीहरूले हेर, म बोलेको भन्दा अरू बोलेको राम्रो भयो कि भएन भनेर।
प्रखर वक्ताहरू आउनुभएको छ। त्यहाँबाट चाहिँ सबैले कथा वाचन गरेर यो गण्डकी प्रदेशको पोखरामा आयोजना गरिएको जुन यो गण्डकी कोटिहोम हो, यहाँबाट चाहिँ प्रशस्त पुण्य आर्जन गर्नु हुन म अनुरोध गर्न चाहन्छु।
गर्छ मिडियाको साथीहरू
यो पछिल्लो समयमा युवाहरूप्रति, धर्मप्रति, आफ्नो संस्कृतिप्रति केही न केही अलिकति कम लगाव भएको जस्तो लाग्छ। यो के हो भन्दा यो पश्चिमा संस्कृतिहरूको प्रभाव पनि हो एउटा भने, अर्को अब युवाहरू विदेश पलायन हुने, त्यसपछि अब सहरतिर आएर पढ्ने, आफ्नो धर्म संस्कृति भन्दा पनि त्यो पश्चिमी रहनसहन अनि आफ्नो भन्दा पनि अरूको देखासिकी गर्ने प्रवृत्तिले हो। यसको लागि हामीले यस्ता कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउने अनि यो धर्म संस्कृति परम्पराको बारेमा चाहिँ हामीले जानकारी दिने र आफ्नै धर्म आफ्नै संस्कृतिप्रति आकर्षित गराउनको लागि अभिभावकको भूमिका चाहिँ अग्रजहरूले निभाउनुपर्छ। त्यो गऱ्यो भने पक्कै पनि उहाँहरूप्रति चाहिँ उहाँहरूले यहाँ जुन गुरुहरूले प्रवचन दिनुभएको छ त्यहाँ कस्तो किसिमको प्रवचन छ भने यो भनिन्छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वराय, गुरु ब्रह्मा साक्षात् परब्रह्मा भन्छ। अब यो गुरु बुबा आमा गुरु शिक्षा दीक्षा दिने अनि त्यसपछि आफूभन्दा अग्रजको व्यक्तित्वहरूप्रति सम्मान गर्नुपर्छ, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ हैन। धर्म संस्कृति भनेको परम्परा हो। अब यसलाई कतिपय विकृति विसङ्गतिहरू छन् भने त्यसलाई समय सापेक्ष रूपमा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, तर संस्कृतिलाई बिर्सनु हुँदैन भन्ने कुरो। र त्यहाँबाट ती कथाहरूबाट हाम्रो परम्परा, हाम्रो संस्कृति अनि रीतिरिवाजहरूको बारेमा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ र हामीले केही कुराहरू भनेर पनि ल्याएका छौँ। त्योबाट प्रभावित भएर आफ्नो व्यवहारमा परिवर्तन गर्दै आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परा जस्तो अरू केही पनि हुँदैन। हाम्रो पहिचान परिचय हो। जस्तो हामी दौरा सुरुवाल लगाउँछौँ, ढाका टोपी लगाउँछौँ होइन, आस्था गर्छौँ, आफूभन्दा ठुलालाई सम्मान गर्छौँ। यो जहाँ गए पनि यो पहिचान नेपाली हो, यो हुनुपर्छ भन्ने सन्देश पाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ।